नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोगको यो महासङ्ग्राममा आज हामी खण्ड ख शिक्षा खण्डबाट अहिलेसम्मकै सबैभन्दा कठिन तार्किक र गहिरो प्रश्नहरूको सेट तयार पारेका छौँ। यो सेटमा हामीले शिक्षा ऐनका जटिल दफाहरू र दार्शनिक मोडलहरू र शिक्षणका ती सूक्ष्म सिद्धान्तहरू समेटेका छौँ जुन धेरैजसो परीक्षार्थीले वास्ता गर्दैनन्, तर परीक्षामा तिनै प्रश्नले हार जितको फैसला गर्दछन्। आजको यो खुल्ला चुनौती छ, के तपाईँ यो हार्ड लेभल सेटमा 30 मध्ये 20वटा मात्र सही उत्तर मिलाउन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने बुझ्नुहोस्, तपाईँको नाम निस्किने सम्भावना 99% छ। के तपाईँ आफ्नो ज्ञानको वास्तविक गहिराई नाप्न तयार हुनुहुन्छ? आउनुहोस्, सुरु गरौँ आजको विशेष सेट। प्रश्न नम्बर 1, शिक्षा मनोविज्ञान एजुकेसनल साइकोलोजीलाई शैक्षिक विकासको क्रमबद्ध अध्ययन भनी परिभाषा गर्ने विद्वान को हुन्? Option A B.F. Skinner, B Stephen, C Crow and Crow, D E.L. Thorndike. Answer चाहिँ अप्सन बी स्टेफेन। प्रश्न नम्बर 2, ग्याग्नोको सिकाइको सोपान अनुसार नेम सिकाइको आधार कुन हो? अप्सन ए समस्या समाधान, बी अवधारणा सिकाइ, सी बहुविभेद, डी शाब्दिक सञ्चार। एन्सर चाहिँ अप्सन बी अवधारणा सिकाइ। प्रश्न नम्बर 3, थर्नडाइकको सम्बन्धवादमा आत्मीयकरणको नियम केलाई बुझाउँदछन्? अप्सन ए नयाँ परिस्थितिमा पुरानो अनुभवको प्रयोग, बी अभ्यास छोड्नु, सी पुरस्कार पाउनु, डी मानसिक तयारी गर्नु। एन्सर चाहिँ अप्सन ए नयाँ परिस्थितिमा पुरानो अनुभवको प्रयोग गर्नु। प्रश्न नम्बर 4, गेस्टाल्ट मनोविज्ञानको मुख्य जोड केमा रहन्छ? अप्सन ए अंशबाट पूर्णतर्फ, बी पूर्णबाट अंशतर्फ, सी उत्तेजना प्रतिक्रियामा, डी दण्ड र पुरस्कारमा। एन्सर चाहिँ अप्सन बी पूर्णबाट अंशतर्फ। प्रश्न नम्बर 5, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9 देखि 12 मा ऐच्छिक विषयहरूमा कतिवटा समूह रहेका छन्? अप्सन ए 2 समूह, बी 3 समूह, सी 4 समूह, डी 5 समूह। एन्सर चाहिँ अप्सन बी 3 समूह। प्रश्न नम्बर 6, पाठ्यक्रमले बालकलाई केही बनाउन चाहिँदैनन्, बरु उसलाई निकै प्रतिक्रिया अनुसार बढ्न दिइन्छ, यो कुन शैक्षिक दर्शन हो? अप्सन ए आदर्शवाद, बी अस्तित्ववाद, सी प्राकृतिवाद, डी प्रयोजनवाद। एन्सर चाहिँ अप्सन सी प्राकृतिवाद। प्रश्न नम्बर 7, शिक्षणमा स्काइफोल्डिङ मचानको अवधारणा कसले दिएका हुन्? Option A Jean Piaget, B Lev Vygotsky, C Jerome Bruner, D Bandura. Answer चाहिँ अप्सन सी जेरोम ब्रुनर। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफामा शिक्षक सेवा आयोगको गठन सम्बन्धी व्यवस्था छ? अप्सन ए दफा 11 ख, बी दफा 10, सी दफा 5, डी दफा 15। एन्सर चाहिँ अप्सन ए दफा 11 ख। प्रश्न नम्बर 9, सिकाइको प्राथमिक प्रभावको नियम ल अफ प्रेमेसी अनुसार के हुन्छ? अप्सन ए पहिलो पटक सिकेको कुरा लामो समयसम्म सम्झिन्छ, बी अन्तिममा सिकेको कुरा सम्झिन्छ, सी बीचको कुरा सम्झिन्छ, डी केही पनि सम्झिँदैन। एन्सर चाहिँ अप्सन ए पहिलो पटक सिकेको कुरा लामो समय सम्झिन्छ। प्रश्न नम्बर 10, परियोजना विधि प्रोजेक्ट मेथडको मुख्य स्टेप कुन हो? अप्सन ए परिस्थिति सिर्जना गर्नु, बी सूत्र सम्झिनु, सी कापीमा सार्नु, डी शिक्षकलाई सोध्नु। एन्सर चाहिँ अप्सन ए परिस्थिति सिर्जना गर्नु। प्रश्न नम्बर 11, रिलेबिलिटी विश्वसनीयता मापन गर्ने कुडर रिचार्डसनको KR20 विधि कुन प्रकारको परीक्षणमा प्रयोग गरिन्छ? अप्सन ए आन्तरिक एकरूपता, बी परीक्षण पुनः परीक्षण, सी समानान्तर प्रारूप, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन ए आन्तरिक एकरूपता। प्रश्न नम्बर 12, स्पिरल करिकुलमको अवधारणा कसले अघि सारेका हुन्? Option A John Dewey, B Hilda Taba, C Jerome Bruner, D Raphael Taylor. Answer चाहिँ अप्सन सी जेरोम ब्रुनर। प्रश्न नम्बर 13, नेपालमा शिक्षक तालिमको सुरुवात कुन संस्थाबाट भएको हो? अप्सन ए आधार शिक्षक शिक्षण केन्द्र, बी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, C college of education, D शिक्षा विभाग। एन्सर चाहिँ अप्सन ए आधार शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 14, इमेल पुस्तकका रुसोले शिक्षालाई कति भागमा विभाजन गरेका छन्? अप्सन ए 3 भाग, बी 4 भाग, सी 5 भाग, डी 2 भाग।
एन्सर चाहिँ अप्सन सी 5 भाग। प्रश्न नम्बर 15, SOR स्टिमुलस अर्गानिजम रिस्पोन्स मोडलका प्रतिपादक को हुन्? Option A JB Watson, B RS Woodworth, C Thorndike, D Skinner. Answer चाहिँ अप्सन बी आरएस वुडवर्थ। प्रश्न नम्बर 16, विस्मृति फर्गेटिङको वृद्धावस्थामा हुने स्मरण शक्ति क्षयलाई के भनिन्छ? Option A amnesia, B dementia, C trauma, D दमन। एन्सर चाहिँ अप्सन बी डिमेन्सिया। प्रश्न नम्बर 17, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि नेपालले कहिले अनुमोदन गर्यो? अप्सन ए सन् 1979, बी सन् 1991, सी सन् 2000, डी सन् 1995। एन्सर चाहिँ अप्सन बी सन् 1991। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार उजुरी सुन्ने समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए महासचिव, बी पूर्णावेदन अदालतको बहालवाला न्यायाधीश वा सेवावृत्त न्यायाधीश, सी आयोगको अध्यक्ष, डी मन्त्री। एन्सर चाहिँ अप्सन बी पूर्णावेदन अदालतको बहालवाला न्यायाधीश वा सेवावृत्त न्यायाधीश। प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार नेम सिकाइभन्दा ठिक्क माथिल्लो तह कुन हो? अप्सन ए समस्या समाधान, बी अवधारणा सिकाइ, सी बहुविभेद, डी सिद्धान्त सिकाइ। एन्सर चाहिँ अप्सन ए समस्या समाधान। प्रश्न नम्बर 20, अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2078 अनुसार 35 भन्दा कम अङ्क ल्याउनेको ग्रेड के हुन्छ? Option A D, B E, C NG, D F. Answer चाहिँ option C NG non grade. प्रश्न नम्बर 21, जिन प्याजेका अनुसार ट्रान्सडक्टिभ रिजनिङ तार्किक तर्क कुन अवस्थामा देखिन्छ? अप्सन ए संज्ञानात्मक चरण, बी पूर्व क्रियात्मक चरण, सी मूर्त क्रियात्मक चरण, डी औपचारिक चरण। एन्सर चाहिँ अप्सन बी पूर्व क्रियात्मक चरण। प्रश्न नम्बर 22, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीका प्रतिपादक को हुन्? Option A Frederick Taylor, B Henri Fayol, C Max Weber, D Elton Mayo. Answer चाहिँ अप्सन बी हेनरी फेयोल। प्रश्न नम्बर 23, पाठ्यक्रम विकासको टावा मोडेललाई किन ग्रास रुट मोडेल भनिन्छ? अप्सन ए यो संसारले बनाउँछन्, बी यसमा शिक्षकको सहभागिताबाट सुरु गरिन्छन्, सी यो सस्तो हुन्छ, डी यो घाँस मैदानमा बनाइन्छ। एन्सर चाहिँ अप्सन बी यसमा शिक्षकको सहभागिताबाट सुरु गरिन्छ। प्रश्न नम्बर 24, प्रश्नपत्र निर्माण गर्दा स्पेसिफिकेसन ग्रिड विशिष्टीकरण तालिकाले मुख्य रूपमा केलाई सुनिश्चित गर्छ? अप्सन ए वैधता, बी वस्तुनिष्ठता, सी विश्वसनीयता, डी व्यवहारिकता। एन्सर चाहिँ अप्सन ए वैधता। प्रश्न नम्बर 25, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको प्लान एक्ट एब्जर्भ रिफ्लेक्टको चक्र कसले प्रतिपादन गरेका हुन्? Option A Stephen Kemmis, B Kurt Lewin, C John Dewey, D Hilda Taba. Answer चाहिँ अप्सन ए स्टेफेन केमिक्स। प्रश्न नम्बर 26, सिकाइको चेन लर्निङ श्रृङ्खलाबद्ध सिकाइ कुन प्रकारको सिकाइ हो? अप्सन ए तार्किक, बी आन्तरिक, सी संज्ञानात्मक, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी यान्त्रिक। प्रश्न नम्बर 27, क्लाउड कम्प्युटिङको शिक्षामा प्रयोग कुन कार्यका लागि बढी प्रभावकारी हुन्छ? अप्सन ए डाटा भण्डारण र साझेदारी, बी सफ्टवेयर बनाउन, सी हार्डवेयर मर्मत गर्न, डी टाइप गर्न। एन्सर चाहिँ अप्सन ए डाटा भण्डारण र साझेदारी। प्रश्न नम्बर 28, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय शिक्षा पद्धतिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 21 जना, बी 23 जना, सी 19 जना, डी 25 जना। एन्सर चाहिँ अप्सन बी 23 जना। प्रश्न नम्बर 29, नेतृत्वको म्यानेजरियल ग्रिड मोडेल कसले विकास गरेका हुन्? अप्सन ए ब्लेक र Mount, B Fiedler, C House, D Hersey र ब्लेन्चार्ड। एन्सर चाहिँ अप्सन ए ब्लेक र माउन्टेन। प्रश्न नम्बर 30, दरबार हाई स्कुलमा सर्वसाधारणका छोराछोरीले कहिलेदेखि प्रवेश पाएका हुन्? अप्सन ए विक्रम सम्वत 1910, बी विक्रम सम्वत 1942, सी विक्रम सम्वत 2007, डी विक्रम सम्वत 2057। एन्सर चाहिँ अप्सन बी विक्रम सम्वत 1942।